एडिबी लटरीको फ्रीमा फोटो क्रप गर्ने तरिका अथवा फोटो रिसाइज गर्ने तरिका। अहिले 5 नोभेम्बर 2024 सम्मको लागि एडिबी फर्म खुल्दैछ। तपाईँ घरबाट नै फर्म अप्लाई गर्दै हुनुहुन्छ भने एडिबीको साइटबाट फ्रीमा फोटो रिसाइज गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा फ्रीमा तीन तरिकाबाट फोटो रिसाइज गर्ने तरिका देखाउनेछु। नम्बर 1, डिबीको साइटमा जानुहोस्। मेरो माइक्रोसफ्ट एजको ब्राउजर छ, यसलाई मैले डबल क्लिक गरेँ। ब्राउजर ओपन गरिसके पछाडि यसमा google.com गरेँ र इन्टर गरेँ। एडिबीको साइटमा जानलाई ADB 2026 type गरेर इन्टर गर्ने र आएको यसलाई फर्स्ट लिङ्कमा क्लिक गरेँ। यसमा आइसके पछाडि तपाईँ देख्नुहुन्छ यसमा फोटो इक्जाम्पल भन्ने अप्सन र यसमा क्लिक गर्नुहोस्। यसमा आइसके पछाडि साइडमा तपाईँले देख्नुहुन्छ अलरेडी have a photo, तपाईँसँग अलरेडी तपाईँले एउटा फोटो खिचेर राख्नुहोस् त्यो फोटोको डिबी रिक्वायरमेन्ट अनुसार। त्यस पछाडि यो फोटो टुल्समा क्लिक गर्नुहोस्। यसमा तपाईँको फोटो, तपाईँले खिचेको फोटो यसमा चुज फोटोमा क्लिक गरेर अपलोड गर्नुहोस्। क्यानन जस्तो मैले यसमा यो पिक्चर मैले इन्सर्ट गरेर चुज अपलोड गर्ने, ओपन गरेँ। यसमा ओपन गरे पछाडि यसमा अटोमेटिक क्रप गरिदिन्छ यो प्रोग्रामले। यो फोटोलाई अब तपाईँ केही गर्नु पर्दैन, जस्ट एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। यस, यो तरिकाले तपाईँको फोटो रिसाइज हुन्छ भनिराखेको छ। यस पछाडि डाउनलोड इमेज टु your डिभाइसमा क्लिक गर्नुहोस्। यस, यो फोटो डाउनलोड भइसकेको छ तपाईँको कम्प्युटरमा। यसरी my PC this पिसीमा जानुहोस्। मेरो यो डाउनलोड अप्सनमा यहाँ देख्दै हुनुहुन्छ तपाईँले यो फोटो यहाँ आइसकेको छ। यसमा राइट क्लिक गरेर प्रपर्टीमा जानुभयो भने यसको डिटेल्स इन्फर्मेसनहरू यहाँ सबै देख्नुहुन्छ। यसमा फोटोको डाइमेन्सन, वाइड, हाइट, यसमा तपाईँको फोटोको रेजुलेसन यो अटोमेटिक उसले सेट गरिदिएको छ। यसरी हामी फोटो रिसाइज गर्न सक्छ। फेरि म यही फोटोलाई अर्को तरिकाबाट रिसाइज गरेर देखाउँछु। यसमा चुजमा क्लिक गर्नुहोस्। यसलाई मैले यही फोटो ओपन गरेँ। यसमा आइसके पछाडि यसमा क्रप म्यानुअलीमा क्लिक गर्नुहोस्। यसबाट पनि हामी अर्को तरिकाबाट फोटो रिसाइज गर्न सक्छ। यो सेकेन्ड मेथड। यसको लागि यसमा यो आँखाको यो साइनलाई ड्र्याग एन्ड ड्रप गरेर यसमा तपाईँको आईमा राख्नुहोस् भन्दैछ। यसलाई क्लोज the ट्युटोरियलमा क्लिक गर्नुहोस् र अब यसलाई फोटो अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने यस्तो प्लसमा जुममा क्लिक गर्नुहोस्। यसरी मैले जुम गरेँ। यस पछाडि यो फोटो आँखालाई ड्र्याग एन्ड ड्रप गरेर यसरी राख्नुहोस्। यस, यति गरिसके पछाडि अनि स्क्रोल गरेर एक्सेप्ट प्रोस एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। यसरी पनि हामी फोटोलाई रिसाइज गर्न सक्छ। यसलाई पनि हामी अघि जस्तै गरेर डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अब यो तरिकाबाट हामी फोटो रिसाइज गर्दा कुनै बेला एडिबी वेबसाइटमा मेन्सन गरेको जस्तो फोटोहरू कुनै बेला हामी बनाउन सक्दैनौँ। जस्तो बच्चाहरूको विशेष गरेर फोटोहरू बनाउँदा यो हेड लेभलदेखिको यहाँसम्मको हाइट 1 देखि 1.37 इन्चसम्मको हुनुपर्छ भनिराखेको छ। जस्तो त्यो फरक पर्न सक्छ। त्यसैले जस्तो म एउटा तपाईँहरूलाई देखाएँ, चुज the photo, जस्तो मेरो यो एउटा बच्चाको पिक्चर छ, यसलाई मैले ओपन गरिदिएँ। यसलाई अटोमेटिक क्रप गरिदिएको छ यो पिक्चरलाई। र अब यो पिक्चरलाई मैले एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरिदिएँ। यहाँ देख्दै हुनुहुन्छ तपाईँले मेरो यो फोटो ठ्याक्कै एडिबीले भनेको अनुसारको फोटो यसमा क्रप गरेको छैन। र यस्तो बेलामा हामी अन्य प्रोग्रामबाट पनि फोटोलाई क्रप गर्न सक्छ। आज म यो सिम्पल एउटा अर्को तरिका, लास्ट तरिका मेथड बताउँछु फोटोसपबाट फोटोलाई एक्ज्याक्टली कसरी रिसाइज गर्ने भनेर। तपाईँ फोटोसप अथवा अन्य कुनै पनि प्रोग्रामबाट फोटोलाई रिसाइज गर्दै हुनुहुन्छ भने तपाईँ फोटोको इक्जाम्पल राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। यसमा तपाईँ साइडमा देख्न सक्नुहुन्छ टिप्स फर गुड फोटोज, यसमा क्लिक गर्नुहोस्। यसमा यसरी क्लिक गर्नुभयो भने यसमा टिप्सहरू यहाँ देखाउँदैछ, कस्तो फोटो हुनुपर्छ त भन्ने कुराहरू।
जस्तो म तपाईँलाई फर्स्टमा देखाएँ, तपाईँले फोटो लिँदा यो फोटो गुड छ भनेर राखेको छ, यो फोटोहरू राम्रो छैन, यसमा सबै रिजन देखाइरहेको छ के कारणले यो राम्रो छैन भन्ने कुराहरू। जस्तो यसमा देखाइरहेको छ फेसियल is not natural, यो बढी स्माइलिङ देखाइरहेको छ। यस्तै गरेर यसमा यो फोटो ब्याकग्राउन्डमा ब्लुअर छ, यसमा गगल्स लगाइराखेको छ यो फोटोहरूमा। सो यिनीहरू एक्सेप्टेबल हुँदैन। यो कुराहरू हामी तपाईँ राम्रोसँग हेर्नुहोस्। यसरी जस्तो यो गुड छ भनिराखेको छ, यसमा चाहिँ यसको फेस ढाकिराखेको छ, यसमा पनि फेस ढाकिराखेको छ, यसको कपालले पनि फेस ढाकिराखेको छ। यस्तो तरिकाले फोटो लिनु भएन हामीले। यसमा यो अत्यन्तै यसमा ब्राइटनेस बढी भइराखेको छ, यसमा फेसमा स्याडो परिराखेको छ, यसको ब्याकग्राउन्डमा स्याडो परिराखेको छ। यस्तो खालको फोटोहरू लिनु हुँदैन। जस्तो यसमा देखाइरहेको छ, यसको ब्याकग्राउन्डमा व्हाइट ब्याकग्राउन्ड छैन, यसको पनि ब्याकग्राउन्डमा यसमा प्रिन्टेड ब्याकग्राउन्ड छ, यसमा यस्तो खालको फोटो लिनु भएन। र यही फोटो अनुसार यसमा धेरै ब्लोअर भइराखेको छ यो फोटोहरू। यस्तो खालको फोटोहरू हाम्रो रङ फोटो हुन्छ। जस्तो बच्चाको फोटो लिँदा यसमा देखाइराखेको छ, यसमा यो बच्चाले मुखमा एक्स्ट्रा केही चिजहरू राखेको छ भने यस्तो पनि फोटोहरू एक्सेप्ट हुँदैन भनेर देखाइराखेको छ। र यसमा यसको कपालले यसमा आँखा ढाकिराखेको छ, यसको मफलरले चेन ढाकिराखेको छ। यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ फोटो खिच्नुभन्दा अगाडि। र यो गुड फोटो यो यस्तो खालको पोजिसनमा र हामीले यसरी फोटोहरू I contact भएको हुनु पर्यो क्यामेरामा र नेचुरल फोटो हुनु पर्यो र ब्याकग्राउन्ड व्हाइट हुनु पर्यो। र त्यस पछाडि फोटोलाई क्रप गर्नको लागि म यसमा फ्रीमा हामी कसरी क्रप गर्ने त भनेर एउटा फोटोसप प्रोग्रामबाट क्रप गरेर देखाउँछु। त्यसको लागि तपाईँसँग यो फोटोसप प्रोग्राम हुनुपर्छ, छैन भने कमेन्ट गर्नुहोस्, तपाईँलाई फ्रीमा त्यो सफ्टवेयर पठाइदिनेछौँ। जस्तो म WinR गरेर यसमा फोटोसप ओपन गरेँ, फोटोसप टाइप गरेर इन्टर गरेँ, जस्तो लेटर गरिदिएँ, क्लोज गरिदिएँ। यस, मेरो फोटोसपको विन्डो ओपन भएको छ र अघि मैले क्रप गरेको अटो यसमा क्रप गरेको फोटोलाई नै म फेरि यसमा तपाईँको फोटोसपबाट एक्ज्याक्टली हामी कसरी क्रप गर्छौँ भनेर यहाँ देखाउन चाहन्छु। फर्स्ट अफ अल त म मेरो फोटो ओपन गरेँ, फाइलमा गएँ, ओपन र यसमा राखेको छु। जस्तै यो पिक्चर म क्रप गरेर देखाएँ, ओपन गरेँ। यति गरे पछाडि यसको डुप्स फोटो बनाउनुहोस्, राइट क्लिक गर्नुहोस् र डुप्लिकेट फोटो बनाउनुहोस्। यसमा म राखिदिन्छु DEMO demo भनेर। मेरो यो डेमो पिक्चरलाई तपाईँको ओरिजिनल क्लोज गरिदिनुहोस् र यो डेमो पिक्चरलाई अब हामी रिसाइज गर्न गइराखेको छौँ। फर्स्ट अफ अलको यसलाई ब्राइटनेस कन्ट्रोल गर्नको लागि कन्ट्रोल एम गर्नुहोस् र सिम्पल अटो अप्सनमा क्लिक गरिदिनुहोस्। यो अटोमेटिक यसले ब्राइटनेस कन्ट्रोल गर्छ। तपाईँले यसलाई यसरी तलमाथि गर्न पनि सक्नुहुन्छ, तर यस्तो नगर्नुहोस्। एडजस्ट अटोलाई क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। यस पछाडि यो क्रपमा क्लिक गर्नुहोस् र यसमा वाइड एन्ड हाइट डेबी साइटमा भनेको मुताबिक टाइप गर्नुहोस्। फोटो कम्पोजिसन टेम्प्लेट लेखेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा आइसके पछाडि यसमा स्क्रोल गरेर यहाँ फोटोको proper photo head size template भनेको छ। यसमा हामीले फोटो क्रप गर्दा वाइड 2 इन्चको हुनुपर्छ, हाइट 2 इन्चको हुनुपर्छ भनिराखेको छ अनि रेजुलेसन्स 300 को हुनुपर्छ भनिराखेको छ। फोटो क्रप गर्दा यो पुरै फोटो साइज हाम्रो फोटोभित्र पनि यसमा हेड लेभलदेखिको यो चेन लेभलसम्म, here to head भने यो हेयर लेभलदेखि चेन लेभलसम्मको फोटोको एक्ज्याक्ट साइज भनेको 1 इन्चदेखि 1.38 इन्चसम्मको। यसलाई हामी डेसिमलमा कन्भर्ट गर्दा 1 इन्चदेखि 1.37 इन्चसम्म हुनुपर्छ भने त्यस्तै गरेर यो आई लेभलदेखिको हाम्रो यो फोटोको बेस एरियासम्म 1.12 इन्चदेखि 1.37 इन्चसम्म हाइट प्रपरली तपाईँले चेक गर्नुहोस्। यसको बारेमा मैले डिटेलमा इन्चलाई डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ फोटोसप ओपन गरेँ।
र यो फोटोलाई क्रप गर्नलाई वाइटमा मलाई 202 इन्च गर्ने र हाइटमा 2 इन्च, रेजुलेसन ट्याप गर्नुहोस् र 300 टाइप गर्नुहोस्। यस पछाडि यसमा प्रपरली यो तपाईँको यो इन्चमा आएको हुनुपर्छ र यसमा इन्च छैन भने यो रुलरमा राइट क्लिक गरेर इन्च चुज गर्नुहोस् र तपाईँको यो वाइट एन्ड हाइटलाई टाइप गर्नुहोस्। यति गरिसके पछाडि यो क्रप टुलमा क्लिक गरेर यसरी क्रप गर्नुहोस्। जस्तो म यो फर्स्टमा तपाईँलाई एउटा रङ डेमो देखाउँछु। यसलाई यसरी मैले यसरी क्लिक गरिदिएँ। यस पछाडि यो फोटो मैले रेडी गरेँ। यसमा पनि यो फोटोलाई मैले 2 बाई 2 इन्चको नै क्रप गरेको छु। यसरी एन्टर गरिदिएँ भने यो फोटो क्रप भयो। यसो गरिराख्दाखेरि अब यो मेरो फोटो ओके छ साइजमा, तपाईँको सबै कुरा यसको वाइड हाइट सबै पुग्ने हुन्छ, तर पनि यो फोटो डिबीलाई एक्सेप्ट हुँदैन, किनभने यसलाई म थोरै जुम गरौँ, कन्ट्रोल प्लस। यसमा यो फोटोको हाइट जस्तो मेरो यो हेड यो हेयर लेभलदेखिको चेनसम्म म मेजर गर्न चाहेँ, जस्तो यसरी मेजर टुलमा क्लिक गरेर यसलाई यसरी क्लिक गरेँ र ड्र्याग गरेँ, सिफ्ट थिचेर ड्र्याग गरेँ भने जस्तो यो मेरो यो फोटोको हाइट छ जस्ट 0.884 इन्च, जो 1 इन्च पनि छैन यसमा, त्यसैले गर्दा यो फोटो एक्सेप्ट हुँदैन। त्यस्तै गरेर फेरि यहाँ आई लेभलदेखिको यो फोटोको बेस एरियासम्म नाप्छु। यसको प्रपरली हुनुपर्ने हुन्थ्यो 1.12देखि 1.37सम्म हुनुपर्ने थियो। यसको हाइट भने यसमा एक्सेप्टेबल छ। यस्तो फोटोहरू हामी क्रप गर्नु हुँदैन। यसलाई म कन्ट्रोल जेड गरेँ, कन्ट्रोल माइनस माइनस, फेरि क्रप टुलमा क्लिक गरेँ, क्रप गरेँ। यसरी गर्दाखेरि हाम्रो यो सेन्टर पोइन्ट तपाईँको नोजको एरियामा लैजानुहोस् र यसरी थोरै फोटोलाई कन्ट्रोल प्लस गरिदिएँ र यसलाई यसरी थोरै म ड्र्याग गरेँ। यसलाई यो नोजको लेभल, यो सेन्टर पोइन्टलाई नोजको लेभलमा ल्याएँ, थोरै यस्तोसँग मैले यसलाई राखेँ। थोरै ठुलो गर्न पनि सक्नुहुन्छ यसरी। यति गरिसके पछाडि मैले इन्टर की दबाइदिएँ, मेजर गरेर देखाएँ। जस्तो फेरि म मेजर टुलमा लङ प्रेस गरेर मेजरमा क्लिक गर्ने। अब जस्तो यो कपालको स्टार्ट माथिल्लो एरियादेखि सिफ्ट थिचेर ड्र्याग गरेँ र यसको यो चेनको लास्टमा ल्याएँ। यस्तो गरिराख्दा अहिले मेरो यहाँ देख्दै हुनुहुन्छ मेरो फोटोको मेरो हाइट छ 1.28। अब यो एक्सेप्टेबल छ किनभने यसमा यो फोटोको यो एरिया हुनुपर्ने कति हुन्छ त भन्दा 1 इन्चदेखि 1.37 इन्चसम्म यसले हुनुपर्ने हुन्छ भनेर देखाइरहेको छ। सो मेरो यो फोटो गुड छ। त्यस्तै गरेर यो यसमा देखाएको छ eye height is between from bottom of the photo, आईदेखिको यो आँखादेखिको यहाँसम्मको हुनुपर्ने छ 1.12देखि 1.37सम्मको। त्यसको लागि फेरि म त्यो पनि मेजर गरेँ। यो आई लेभलमा आईमा क्लिक गरेँ र सिफ्ट थिचेँ र फेरि स्ट्रेट जान्छौँ यसरी बटम एरियासम्म। यहाँ देख्दै हुनुहुन्छ मेरो यसको यति गरेपछि ड्र्याग गरेपछि छोडिदिनुहोस्, हाइट देखाइरहेछ यो 1.17। यस हाम्रो यो फोटो फाइन छ। अब यस फोटोलाई सेभ गर्नको लागि फेरि हामी फाइलमा क्लिक गरेर सेभ गर्न सक्छौँ। डेस्कटपमा सेभ गर्दै मैले यसलाई डेमो सेभ। यसमा क्वालिटी तपाईँले यसमा यस्तो छ भने पनि म्याक्सिमम हाई क्वालिटी राख्नुहोस्। त्यस पछाडि ओकेमा क्लिक गर्नुहोस्। यसमा देखाउँछु यो मेरो डेमो पिक्चर। यसलाई यो राइट क्लिक गरेर प्रपर्टीमा जान्छु र यसले यो देखाउँदैछ। यसमा म डिटेलमा जानुहोस् र मेरो फोटोको यसमा देख्न सक्नुहुन्छ डाइमेन्सन, यो डिभी लटरी साइटले दिएको सम्पूर्ण यस रिक्वायरमेन्टहरू यसमा कम्प्लिट भएको छ। वाइट, हाइट, कलर, यसमा बेड डेप्थ 24 हुनुपर्छ भनिरहेको छ। यो मेरो क्यानन क्यामेराले खिचेको क्यानन EOS RP, यो मेरो क्यामेराको रिक्वायरमेन्टहरू यसमा JPEG फर्मेटमा छ।
यो कुराहरू यसरी देखाइरहेको छ। यो मेरो फोटो डिभीको लागि एउटा फाइन फोटो तयार भएको छ। यसरी हामी डिभी भर्नको लागि फ्रीमा फोटो तयार गर्न सक्छौँ। फेरि तपाईँ डिभीको साइटमा गएर फर्म अप्लाई गर्न सक्नुहुन्छ र कसरी अप्लाई गर्ने भन्ने तपाईँलाई कन्फ्युजन छ भने तपाईँ भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यसमा कसरी डिभी अप्लाई गर्ने त्यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।